बोक्नुहुन्छ, कस्तो मजा आउँछ होइन। अनि गलत गलत डाइरेक्सन त्यता होइन यता भनेपछि त्यता लिएर जानुहुन्छ।
मैले कहिले सोचेको पनि थिएन यति धेरै क्राउडको बिचमा म त्यसरी हुन्छ नि इन्टरेक्ट गर्छु भनेर।
अनि तिमी हान्ने हान हान जति सक्छौ हान, ऊ त ब्ल्याङ ब्लुङ यहाँ काटेछ यस्तो काटेछ पुरै गरिसक्यो नि।
हामीलाई ग्रसमा हिसाब गर्दा 100 करोड बराबरको माया पाइरहेको छौँ।
बस त्यही हो।
खड्का कहाँ पुग्यो गएको जग्गा होला यो जाम गरेर के गर्नु यो यस्तो भिडमा अहिले यहाँ खडी गिर्यो भने चप्पल सिक्यो बदला हान्नु होला।
र चलचित्र पिताम्बरको चौथो दिन आज देशव्यापी हाउसफुल छ चलचित्र होइन। सुरुमा त तपाईँहरूलाई बधाई पनि छ र ह्याप्पी न्यु इयर पनि सबैलाई।
Thank you, happy new year.
धन्यवाद।
Okay प्रदीपजी, अब होइन अष्टनारायण हलमा तपाईँ धेरैपटक आउनुभएको छ, यो क्रेज देख्नुभएको छ होइन, आजको क्रेज चाहिँ कस्तो रह्यो अहिलेसम्म हेर्नुहोस्,
मलाई त एकदमै रमाइलो लाग्छ होइन, किनभने हेर्दाखेरि चाहिँ एकदमै धेरै भिडले केही गरिहाल्छ कि जस्तो लाग्छ नि त, डर लाग्दो देख्छ है। तर त्यहाँ पुगेपछि त्यस्तो केही पनि हुँदैन, सबैजना एकदमै एक्साइटेड हुन्छ अनि उहाँहरूले बोक्नुहुन्छ, कस्तो मजा आउँछ होइन। अनि गलत गलत डाइरेक्सन त्यता होइन यता भनेपछि त्यता लिएर जानुहुन्छ, त्यो त मजा आउँछ एकदमै। म त I'm very grateful to all the audience होइन, इच टाइम यस्तो खालको माया पाउनु भनेको एकदम भाग्यमानी।
कतिपटक अहिलेसम्म यो भिड देख्नु भएको छ अष्टनारायणमा, याद छ तपाईँलाई केही?
राम्रै राम्रो लाग्छ, अब यति नै भन्ने त भएन, तर इच टाइम उहाँहरूले माया देखाइरहनु हो अलमोस्ट सबै।
प्रायः जसो फिल्ममा आउनुभएको छ। ओके प्रमोद दाई, कस्तो रह्यो आजको यो अष्टनारायणको क्रेज चाहिँ?
मसित त शब्द नै छैन, किन म पहिलोचोटि आएको हो यो होइन। योभन्दा अगाडिको सिनेमाहरू हुँदा पनि म आउने मौका चाहिँ पाएन सुटिङहरूले गर्दा, तर योपालि चाहिँ जुन एक्सपिरियन्स गर्नु पाएँ मैले होइन, जुन दर्शकहरूको माया होइन, साँच्ची नै दर्शकले चाहिँ आफूलाई मन परेको सिनेमा र कलाकारहरूलाई कसरी र नेपाली सिनेमालाई कसरी माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ म आज फिल गर्नु पाएँ त्यो होइन। र सम्पूर्ण दर्शकहरूलाई बस केही भन्दैन म, जय दर्शक, जय दर्शक।
ओके, त्यो गाडीबाट उठेर होइन हात हल्लाउँदाखेरि पहिलोचोटि अनुभव भनिहाल्नुभयो, कस्तो हुँदो रहेछ वरिपरि चारैतिर क्राउडै क्राउड, बिचमा गाडीबाट उठेर हात हल्लाउँदा।
झन् मिहिनेत गर्न सिकाउँदो रहेछ यसले। हामीले गरेको मेहनत सायद त्यसले गर्दा नै होला उहाँहरू चाहिँ यसरी हामीलाई माया गरिराख्नु भएको छ होइन। सो यसले चाहिँ पर्सनली मेरो कुरा गर्दाखेरि अझै डरलाग्दो मेहनत गर्नु चाहिँ सिकाउँदो रहेछ, त्यो डिसिप्लिनमा रहेर काम गर्न सिकाउँदो रहेछ।
ओके दिव्याजी, तपाईँको चाहिँ फर्स्ट टाइम थियो कि के थियो, एक्टरको बेलामा आउनुभएको थियो कि थिएन?
होइन, यो मेरो पहिलोचोटि थियो अष्टनारायणमा यसरी अडियन्सहरूसँग हुन्छ नि, अडियन्सहरूको बिचमा आएर उहाँहरूसँग इन्टरेक्ट गरेको चाहिँ फर्स्ट टाइम थियो यो।
कस्तो रह्यो त्यो? तपाईँ नि गाडीबाट उठेर तपाईँलाई तानिरहेका थिए होइन, गाडीमाथि नै चढिरहेका थिए फ्यानहरू।
मैले कहिले सोचेको पनि थिएन यति धेरै क्राउडको बिचमा म त्यसरी हुन्छ नि इन्टरेक्ट गर्छु भनेर। अनि त्यही भएर म गाडी बाहिर त निस्किँदा गाडीबाटै हाई गर्दाखेरि सबैजना हुन्छ नि हात मिलाउनु खोजेर फोटोहरू खिचेर एकदम क्रेज भइरहेको थियो हाम्रो मुभीको, which is very nice.
Okay Krishnaji, कस्तो रह्यो तपाईँको पनि होइन आजको यो त तपाईँ भित्रै गाडीभित्रै हुनुहुन्थ्यो क्या तपाईँ त होइन, कस्तो रह्यो?
गाडीभित्र बसेर हेरिरहेको थिएँ होइन, त्यो के भन्छ भक्तहरूले मन्दिरमा भगवान् भेटा जस्तै हामीलाई दर्शक भेट्दा त्यस्तै फिल हुन्छ कि जसले जुन वेमा हामीलाई भने पनि दर्शक हाम्रो फिल्म हेरेर निस्केको दर्शक चाहिँ हाम्रो दर्शक हो नि त होइन। सो त्यसले हुने त्यो मोमेन्टमा हुने फिल नै अर्कै हुँदो रहेछ कि सबैजनाले मेरो कलाकारहरूलाई माया देखाउँदा, उहाँहरूलाई बोक्दाखेरि, उसलाई I love you Divya भनिरहेको थिएँ होइन।
ए हो।
त्यो भन्दाखेरि चाहिँ मलाई अर्कै किसिमको आनन्द हुन्छ नि, ओहो हामीले केही गरेका रहेछौँ दर्शकलाई खुसी दिनलाई भन्ने जस्तो चाहिँ एकदमै अर्कै किसिमको अद्भुत फिल चाहिँ हुँदो रहेछ।
के छ आजको देशव्यापी? हुन त हामीले पनि अनलाइनमा हेर्दा राताम्य छ कता कतै होइन, के छ देशव्यापी आजको अवस्था?
आज त अलमोस्ट हाम्रो 200 होला होइन, 200 सो छ, अलमोस्ट सबै नै हाउसफुल छ। त्यो दर्शकहरूको माया, नयाँ वर्ष भन्छ नि, हाम्रो कल्चर छ नि, एक गते जे गर्यो वर्षभरि त्यही हुन्छ भन्छ नि होइन। सो हाम्रो एक गते गुड सिम्टम छ, होपफुली अझ राम्रो जान्छ। अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ हामी निकै अघि त्यहाँबाट भित्र छिरेको थियौँ कि हलमा, त्यो जति अद्भुत मजा केही पनि आएन। हरेक सिनमा ताली बजाएको, सिटी बजाएको, यो चाहिँ अहिले पनि आइरहेको छ।
अहिले पनि आइरहेछ ब्याकग्राउन्डमा होइन।
यो चाहिँ धेरै वर्ष भयो नि त यसरी प्रपर नसुन, हामी अलिकति स्टोरी ओरिएन्टेडमै गइरहेछौँ नि त, लङ टाइम भयो। अनि सिटी बजाउने भन्हरू चाहिँ हराइसकेको थियो नि, त्यो चाहिँ यस्तो मजा आइरहेछ। सिनेमाको व्यापार पनि राम्रो भएको छ, मेरा कलाकारहरूले माया पाइरहेछन्, दर्शकहरू उत्साहित हुनुहुन्छ, सबै कुराबाट ह्याप्पी।
ओके प्रदीपजी, अब के भन्छ, तपाईँ 4 दिनदेखि हल हलमा हिँडिरहनु भएको छ होइन, यो 4 दिनको अवस्था तपाईँले आफूलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो पाउनुभयो? किनभने योभन्दा अगाडि अलिक केही समयपछि यस्तो भइरहेको छ फेरि होइन तपाईँको चाहिँ
अब अलमोस्ट हामीले जेठमा पूजा सार्कीको बेलामा आउँदाखेरि त्यो टाइपको एउटा माहौल भयो।
थियो।
जेठ भनेको फेरि अलिकति अफ अफ टाइम पनि हो खास, किनभने गरम पानीहरू अनि फेरि छुट्टी पनि हुँदैन। अहिले त यस्तो फेस्टिभको मुड छ, अनि आज पनि झन् झनै पानीले हामी बाहिर जान पाइँदैन। अब हलमा त डेफिनेटली दर्शक हुनुहुन्थ्यो, तर बाहिर चाहिँ भेट्न पाइँदैन कि हलभित्र पनि अब जानुपर्ने हुन्छ कि जस्तो लाग्थ्यो, तर लकिली पानी पनि रोकियो। म त एकदमै खुसी छु, किनभने इच टाइम हामीले जस्तै लास्ट टाइम यस्तो भएको थियो भनेर अर्को प्रोजेक्टमा त्यो हुन्छ भन्ने छैन। इच टाइम मेहनत गरेको हुन्छ, इच टाइम नयाँ च्यालेन्ज हुन्छ होइन, अनि इच टाइम त्यसको रिजल्टको एन्टिसिपेसन हुन्छ। 4 दिन त अहिले एकदमै सुखद हो यो 4 दिन, त्योभन्दा अगाडिको एक दिन अगाडिको त्यो रात होइन, अनि के हुन्छ त अब भन्दाखेरि हामी सबैजना जम्मा भएर बसिरहेको थियौँ होइन, त्यो पानीमा रुजेको ऊ जस्तो हुन्छ नि त होइन, भोलि के हो के हो, अब कति डर लाग्छ। तर फाइनल्ली अडियन्सले जहिले पनि सपोर्ट गर्नु भएको छ, अनि टेक्ने र समाउने भने जस्तो होइन, जहिले पनि उहाँहरूले चाहिँ बेस एउटा सपोर्ट दिनुभएको छ, no matter right or wrong, त्यसको लागि चाहिँ एकदमै ग्रेटफुल छु सधैँ नै।
ओके, चलचित्रको अब हुन त तारिफ एकदमै छ होइन, मैले पनि आज बिहान आफै टिकट काटेर हेरेँ, मलाई हिजो हेर्न पाएको थिइनँ होइन, एकदमै राम्रो लाग्यो मलाई पनि। र मेन कुरा एक्सनको एकदमै तारिफ भएको छ, तर फिल्मको एक्सन डिरेक्टरले चाहिँ अलिकति असन्तुष्टि जनाइरहनु भएको छ। मेरो नाम अलि आएन बाहिर, कसैले पनि बोल्नु भएन मेरो नाममा, यत्रो एक्सनको चर्चा भएको छ तर कसैले बोल्नु भएन, क्रेडिट मलाई आएन भन्ने कुरा आइरहेको छ।
होइन होइन, दाइलाई यहाँको मिस भएको हो, यहाँको माहौल होइन। एक्सन हिट भनेको एक्सन डिरेक्टर हिट हो कि, एक्सन बबाल छ भनेको नि कतिलाई नाम थाहा छैन होला दर्शकलाई होइन। दर्शकलाई एक्सन एक्सन भन्दा त्यो क्रेडिट होल क्रेडिटै उहाँलाई हो कि। अनि सिनेमामा मैले पनि हेरेँ, अघि हेरेँ मैले होइन, त्यो मेरो फेसबुकमा गएर हेर्नु, मैले ट्रेलर रिलिज भएको दिन पनि चौतर्फी तारिफ हुँदाखेरि यसको क्रेडिट हिमाल दाईलाई जान्छ भनेर आइरहेको छ। हाम्रो विजय आवाजजीले पनि न्युज बनाउनु भएको थियो होइन। अब त्यो एक्टर भनेको फ्रन्ट लाइनर हो, उहाँहरूलाई दर्शकले दिने अटेन्सन अर्कै हुन्छ। हामी बिहाइन्ड the scene काम गर्ने मान्छेले एक्सेप्ट गर्नुपर्छ कि हाम्रो काम राम्रो हुँदाखेरि नै हामी खुसी हुने कि होइन नि त, हामी हिरो बन्ने हो नि त, अगाडि आएर नाम लिने हो नि त। एक्सन बबाल छ भन्नुको मतलब त हिमाल दाई बबाल हो, सिनेमाटोग्राफी बबाल छ भन्दा त पुरु दाई बबाल हो, कोरियोग्राफी राम्रो छ भन्दा त कवि दाई बबाल हो। त्यहाँ त पुरु दाईले आएर डिबेट गर्नु भएको छैन, कवि दाईले आएर डिबेट गर्नु भएको छैन, हाम्रो नाम किन आएन भने यो संसारको अहिले पनि तपाईँलाई नै क्वेसन गर्छु म, के भन्छ बाहुबलीको एक्सन डिरेक्टरको थाहा छ? थाहा छैन नि। राजा मौली भनेर चिन्छौँ नि हामी। भनेपछि क्याप्टेन अफ the सिप किन भनेको नि उसले त्यो डुबायो भने पनि डिरेक्टरलाई दोष जाने हो। बनाउँदै गर्दा पनि त्यो एसेम्बल जसरी गर्यो, जो जो टिमहरूलाई उसले सेलेक्ट गरेर राख्यो, यो टिम चाहिँ बवाल हुन्छ है भनेर बनाएको हुन्छ। दाइलाई सायद अमेरिका हुनुहुन्छ, यहाँ सिनेमा राम्रो चलिरहेछ, यो माहौल मिस भइरह होला, हामी सबैसँग बस्न मन लागिरह होला, त्यो भएर भन्नुभयो होला। तर दाइको नाम त हामी सबैले लिइरहेकै हुन्छौँ, अरू इन्टरभ्यूहरूमा पनि लिइरहेको हुन्छौँ। अब तपाईँहरूले प्रदीपको एक्सन राम्रो छ, कृषाको डिरेक्सन राम्रो छ भन्ने बित्तिकै उहाँ पनि पर्नुभयो नि त। सिनेमा राम्रो हुने बित्तिकै त हाम्रो स्पोर्ट बोयले त म्यासेज पठाइरहेको हुन्छ, दिदी हामीले क्या तारिफ पाइरहेछौँ भनेपछि त आत्माबाट जोडिएपछि त्यो चिजै राम्रो हुने।
के उहाँले लाइभै आएर भन्नुभयो त्यस्तो कुरा होइन, पर्सनल कुरा चाहिँ भएको छैन तपाईँको त्यो विषयमा?
छैन दाइलाई मैले लास्ट टाइम, अहिले एकदमै रस पनि भएको छ, फेरि अमेरिका र नेपालको टाइम पनि ठ्याक्कै मिल्दैन नि त, सहजै कम्युनिकेट हुनलाई मिल्दैन। अनि दाइको र मेरो लास्ट टाइम 2 विक्स अगाडि नै कुरा भएको थियो होला।
अनि हाम्रो पोस्टको काम भइरहँदाखेरि बिजिएम सिजिएम भइरहेछ दाइ, बवाल गर्छ फिल्मले, ढुक्क हुनु भनेर यही सायद लास्ट कन्भर्सेसन यही होला। अनि लास्ट टाइम पनि दाइले एकचोटि भन्नुभएको थियो मेरो नाम लिदियो है लिदियो है भन्नुभएको थियो, तर हामीले लिइरहेकै छौँ। चौतर्फी रूपमा अडियन्सलाई सोद्धा पनि के राम्रो लाग्यो भन्दा एक्सन भनेको छ। अब त्यस्तो त हामी दर्शकलाई भनिदिनु पऱ्यो कि के राम्रो लाग्यो भन्दा हिमाल केसी दाई भनिदिनु पऱ्यो होइन। त्यो त कति कुरा चाहिँ हामीले आर्टिस्टलाई फ्रन्ट लाइनर बनाएपछि आर्टिस्ट नै सर्वसर्वा हो दर्शकको लागि। डिरेक्सन मन पऱ्यो भनिदिनु भएको छ कसैले, कसैले एक्सन, अझ डिरेक्सन भन्न जानुहुन्न, फाइट गरेपछि एक्सन फिल्म भनेपछि एक्सन मात्रै भन्नुहुन्छ। अब त्यहाँ म झगडा गर्न जाने कुरा होइन। र दाइले म चाहिँ यसलाई के लाग्छ के फिल भइरहेछ नि, हिजोदेखिबाट दाइको झन् धेरै माया लागिरहेछ, त्यो मिस भयो होला इन्भाइरोमेन्ट, सँगै हिँड्न पाए हुन्थ्यो, यति ह्याप्पिनेस हुने रहेछ, यति सक्सेस हुने रहेछ भन्ने फिल भयो होला दाइलाई।
ओके, उहाँले चाहिँ होइन प्रदीपजीलाई पनि भन्नुभएको छ कि म एउटा चक्लेटी हिरोलाई मैले एक्सन हिरो बनाएँ, यस्तै देखाएँ, र प्रदीपजीले पनि केही मेरो नाम लिनु भएन भन्ने कुरा।
यस्तो छ, हामीले ट्रेलरकै बेलामा पनि एक्सन फिल्म हो भन्ने चाहिँ दिलले भने जस्तो डिरेक्टर अटोमेटिकली उहाँहरूकै निर्देशनमा चल्ने नै हो होइन। हामी भनेर त टुल मात्रै हो, जसरी युज गर्नुहुन्छ त्यसरी युज हुने हो। डेफिनेटली हिमाल दाईले नै डिरेक्सन गर्नुभएको एक्सन, अनि त्यसपछि ग्रुमिङ होइन। प्रेमी थ्रीकै बेलामा पनि एक हिसाबको एक दुईवटा एक्सन सिक्वेन्स हामी हिमाल दाईसँग जोड्या। हिमाल दाईले मेरो यो अमेरिका जानु अगाडिको लास्ट फिल्म हो, म यसमा मेरो सबैभन्दा बेस्ट काम गर्छु, सो that अर्को 3 वर्ष म 2 वर्ष नआउँदाखेरि पनि नेपालको सबैभन्दा खतरा एक्सन फिल्म चाहिँ पिताम्बर थियो भन्ने रेकर्ड राखेर जान्छु म आउँदाखेरिसम्म। अब त्यसलाई ब्रेक गर्न चाहिँ फेरि हिमालय आउनुपर्छ भन्ने बनाउँछु भन्ने जुन इन्थुजियाजम थियो त्यसकै रिजल्ट हो यो होइन। यसमा त हामीहरूले चाहिँ कुनै पनि यसमा अडियन्सले त माया देखाउनु भएको छ, तर त्यो त हामीलाई थाहा छ यो चाहिँ हिमाल दाईकै क्रेडिट हो भनेर। फिल्ममा नाम छुट्या भए त्यो चाहिँ समस्या हुन्थ्यो, तर फिल्ममा डेफिनेटली क्रेडिट आएको छ, टेक्निकल्ली लिगल्ली जे हुनुपर्ने प्रोसेस सबै भएको छ।
छैन
हामीले इन्टरभ्यूमा बोलेको पनि छौँ, सायद हेडलाइन बनेन होला होइन, त्यो हेडलाइन नभएको कारणले अब त्यो 25 मिनट 30 मिनटको इन्टरभ्यूमा कहाँनिर बोलेको थियो भन्ने क्लिपहरू छुट्न सक्छ, तर हामीले डेफिनेटली बोलेका छौँ। र यस्तो हो, फिल्म हिट हुँदाखेरि पनि प्रदीपको फिल्म भनिरहनुहुन्छ, प्रदीप फिल्मले पैसा कमाउँदाखेरि पनि हिरोले नै पैसा कमाए जस्तो मान्नुहुन्छ, त्यो भनेको अडियन्स हामी फ्रन्ट लाइनमा छौँ नि त होइन, त्यो भएको हो। र हामीले दिनुपर्ने रेस्पेक्ट, हामीले दिनुपर्ने माया कहीँ पनि कमी छैन। दिदीले पनि एक्सपिरियन्स गर्नुभयो होला, म जहिले पनि ग्रेटफुल छु एज अ डिरेक्टर कृषादीसँग काम गर्न पाउँदा, र हिमाल सरसँग, हिमाल दाईसँग त एकदमै धेरै खुसी छु, किनभने यसमा यस्तो हुन्छ है तिमीलाई, यसमा यस्तो हुन्छ है तिमीलाई भनेर उहाँले मलाई मोटिभेट गर्दै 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 लानुभएको होइन। Thank you so much. अब हिमाल दाई फेरि अब भेट भएपछि फेरि यो विषयमा अझै कुराकानी होला र ओपनली आज मिडियामा पनि फेरि एकदम हामीहरू फोकस गरेरै भन्छौँ, एक्सन फिल्म जुन हिसाबको अहिले मैले क्रेडिट पाएको छु टोटली हिमाल दाईकै then हो, हिमाल दाईको टिम भनौँ न होइन, हाम्रो शुक्र अनि बब्लु हुनुहुन्छ उहाँहरूको असिस्टेन्ट होइन, उहाँहरू तिनैजनाको क्रेडिट हो होइन। Thank you so much. अनि यो हिसाबको एफर्टको लागि र यो हिसाबको प्रेजेन्टेसनको लागि I am always grateful to you.
Okay Pramod दाई, तपाईँ पनि अब फिल्ममा त एक्सन गर्नुभएको छ, के भन्छ प्रदीपजीसँगै तपाईँको एक्सन पनि छ होइन, यही एक्सनको क्रेडिट आएन भन्दा तपाईँ चाहिँ हिमालजीलाई के भन्नुहुन्छ? तपाईँ त काम पनि गर्नुभयो सँगै होइन।
होइन, दाइसित त मेरो यो तेस्रो सहकार्य हो होइन, दाइलाई पनि थाहा छ, सधैँ दाइलाई एकदमै एप्रिसिएट गर्छौँ हामी, एकदमै माया गर्छौँ र मलाई लाग्छ मैले मात्र होइन समस्त यो नेपाली सिनेमा इन्डस्ट्रीले त्यो रेस्पेक्ट गर्छ हिमाल दाइलाई होइन एक्सनको कुरामा। सो हामीले अब बोलिरहँदाखेरि अघि नै जसरी हाम्रो डाइरेक्टर साहबले भन्नुभयो, प्रदीप भाइले भन्यो होला, कतै कतै अब तपाईँहरूले पनि पोस्ट गर्दाखेरि त्यो मिसहरू भइरहेको हुन्छ, अनि कतिपय काम गर्दाखेरि ब्याक स्टेजमा बसेर काम गर्नेहरूको नामहरू आइआउँदैन। दर्शकले त एक्सन फिल्म भनेपछि एक्सनै बुझ्ने हो नि त, बट कसले गराएको भन्ने कुरा उहाँहरूले बुझिरहेको हुँदैन, नाम थाहा हुँदैन। इभन म कति ठाउँमा पनि अब यही फिल्म गर्दाखेरि अनि तपाईँको त नामै थाहा छैन भनेर पनि भनिरहेको हुन्छन् होइन, बट उहाँहरूले क्यारेक्टरले चिनिरहेको हुन्छन्, खुसी लाग्छ त्यो कुरामा होइन। म आफै पनि एकदमै मजा लाग्छ मलाई। अनि अघि पनि म एउटा हलमा त्यहाँ के अरे हामी भेट्नु गयौँ होइन, अनि एकजना भाइ भेट्नु भयो कि सानो फुच्चे के, अनि तपाईँलाई के मन पऱ्यो भने अनि के भन्छ अरे त्यो फिल्ममा यस्तो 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 गर्ने मान्छे मन पऱ्यो भन्यो भने कि उहाँको नाम थाहा छ भने, अनि कुन्नी के सिंह राजपुत भने क्या उसले, अनि धनञ्जय अँ त्यो मान्छे चाहिँ मन पऱ्यो भने उसलाई चाहिँ त्यो पोस्टर याद रहेछ क्या, जुनको अहिलेसम्म मैले जति पनि मान्छेहरूलाई भेटेको छु उहाँहरूलाई त्यो याद रहेनछ, तर त्यो बच्चालाई याद रहेछ क्या। सो यस्तो कुराहरू चाहिँ हुन्छ, तर हिमाल दाईलाई पनि राम्ररी नै थाहा छ, हामी धेरै नै माया गर्छौँ हिमाल दाई। हिमाल दाई we love you all है, हामी सबैलाई माया गर्छौँ तपाईँलाई।
मलाई अझै एउटा कुरा एक्सप्लेन गर्नु मन लाग्यो कि सायद तपाईँकै प्रोग्राममा होला, मैले के भनेको थिएँ भने मेरो एक्टरहरू मात्रै के भन्छ ब्रान्डको हुनुहुन्न, मेरो टेक्निसियनहरू पनि ब्रान्डको हुनुहुन्छ। जस्तै हिमाल केसी भनेको नाम होइन ब्रान्ड हो, पुरु दाई नाम होइन ब्रान्ड हो, कवि दाई नाम होइन ब्रान्ड हो भनेको थियो भनेपछि कि त दाइले फुर्सदमा सबै इन्टरभ्यू हेर्नु पर्यो होइन। या त खुसी खुसी हुँदाखेरि चाहिँ दाइले यो भन्न जरुरी छैन, किनभने दाइको 30 वर्षको एफोर्टमा एभ्री वान नोज कि हिमाल केसी भनेको के हो। अहिले पनि हामीले नाम लिँदै हिँड्नै पर्दैन कि दाइको नाम already action film hit, action hit भन्ने बित्तिकै दाइ नै हिट हो कि। बरु दाइले एकदम इन्जोय गर्ने, खुसी हुने, यो कुरालाई हामी सबैसँग गुड कम्युनिकेट गर्ने हो कि। यो दाइलाई सायद यहाँ सँगै भए भए यो कुरा महसुस हुन्थ्यो। अब फेरि हामी के हुन्छौँ भने यहाँ आयौँ, हामीले बोल्दा बोल्दा कामेश्वर चौरासियाको नाम छुटिरहेको हुन्छ, सुरवीर पण्डितजीको नाम छुटिरहेको हुन्छ, किनभने यो माहौल आत्तिरहेको हुन्छौँ, पब्लिकसँग इन्टरेक्ट गरेर हुन्छ, तपाईँहरूले जे सोधिदिनु भयो त्यसको एन्सर दिइरहेको हुन्छौँ होइन। सो त्यो भनेपछि हिमाल दाइले यो भन्न जरुरी नै छैन, जसको अलरेडी ब्रान्ड छ उसले नाम खोज्नै पर्दैन, हामी जस्तोले खोज्ने हो। जो बल्ल के भन्छ दर्शकहरूले यो सिनेमा चाहिँ राम्रो हो है भनेपछि बल्ल हामी जस्तोले चाहिँ ए हामीले पनि केही गर्न सक्ने रहेछौँ भनेर नाम खोज्ने हो। दाइले त अलरेडी त्यत्रो नेसनल अवार्ड पाउनुभएको, त्यत्रो दाइकै नामबाट सिनेमा चलेको मान्छेले अहिले आएर नामै खोज्नु पर्दैन। एक्सन हिट भनेको दाइ नै हिट हो कि। मलाई एउटा कुरा मात्रै हर्ट भएको कि उहाँले हामीले चाहिँ हिमाल दाईको काँधमा गोली राखेर पड्कायो भन्नुभएको रहेछ होइन। सिनेमा एक्सनले मात्रै चाहिँ बन्दैन, सिनेमामा इमोसन छ। तपाईँहरू सबैले हेर्नुभएको छ सिनेमामा हानाहान भएर यो सिनेमा चलेको हो कि एउटा ग्राफ बनेर चलेको, त्यसमा कवि दाईको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ, शेरबहादुर दाईको छ, मानबहादुर दाईको छ, त्यो लाइटिङ डिपार्टमा काम गर्ने हरेक दाईहरूको छ, स्पोर्टको भाइले हामीलाई मुड बिग्रेला भनेर टाइम टाइममा चिया खुवाएको, खाजा खुवाएको, त्यो सबैको छ कि। तर इन्डिभिजुअल नाम लिएन होला, दाईको फिल्ममा नाम छुट्यायो भए दाई चित्त दुखाउन मिल्थ्यो। तर हामी सँगै भएर दाईलाई वास्ता नगरेको भए पनि हुन्थ्यो। हामी टाइमको हिसाबले, डिस्टेन्सको हिसाबले धेरै टाढा छौँ र आजको दिनमा दाइले त्योभन्दा मलाई हल्का नराम्रो लागेको भएर मैले पनि यो भने होइन भने मेरो वालमा गएर दाइले चेक गर्दा हुन्छ, मैले दाइको बारेमा के लेखेको छु भन्ने कुरा तपाईँहरूले पनि चेक गर्दा हुन्छ। त्यो अहिले लेखेको होइन, त्यसमा डेटै हुन्छ नि त।
ओके, त्यो त कुरा भइ नै हाल्यो होइन। र फिल्ममा चाहिँ अलि धेरै दर्शकहरूले चाहिँ अब अलिकति प्रदीप र दिव्याजीको लभ स्टोरी पनि अलिक कम भयो भनिरहनु भएको छ। हुन त अब एक्सन फिल्म कथा अर्कै छ होइन, के भन्नुहुन्छ अब नेक्स्ट पार्टमा हामीले दुईजनाको लभ स्टोरी कतिमा देख्न पाउँछौँ के छ?
नेक्स्ट पार्ट त अब लभै लभ हो नि, अब एक्सन गराइहाल्यो होइन। अब केटीलाई लडाकु बनाएर ल्याउनु पार्ट टूमा, अब केटीले हान्छ हाम्रो फिल्ममा होइन, ट्रेनिङ गर्ने होइन त।
हो नि, हो।
के दिव्याजी यस्तो कुरा आयो, एक्सन गर्नुपर्छ भन्ने कुरा आयो त।
अब कृष्ण दिदीले भनेपछि गर्नु परिहाल्यो नि होइन अब।
अब छिट्टै ट्रेनिङमा हालिदिने हो उसलाई,
हजुर।
अघि तल दिव्याजीलाई प्रपोजल पनि आयो भन्नुभयो नि त, I love you भनेर प्रदीपजीले हो र भनेर पुरा निलो मुख लगाइरहनु भयो।
र कतिले बिहे गर्न पाए हुन्थ्यो भन्ने पनि आएको छ है, मैले सोद्धा पनि
होइन त्यो
सिनेमामा बिहा गर्न पाएँ हुन्थ्यो।
होइन उहाँसँग चाहिँ कति
ए हो र, त्यो त राम्रो कुरा हो त्यो त।
ए त्यो त बहुत राम्रो कुरा हो नि। यति राम्रो हिरोइन लिएर पनि कसैले I love you भनेन, बिहे गर्न पाइएन भन्यो भने त
कति राम्रो हिरोइन बिहे गर्न पाए हुन्थ्यो भन्ने पनि प्रतिक्रिया आएको छ नि।
त्यो त अब 5-6 वर्षपछि बिहे गर्ने बेला कुरा गरौँ न।
फ्यानसँगै गर्नुहुने क्या आर्टिस्टहरूसँग?
अब डिपेन्ड्स, अब को त्यति बेला को मनपर्छ होइन, सबै कुरा डिपेन्ड्स।
प्रदीपजीलाई अघि चित्त दुखेको हो, दिव्याजीलाई चाहिँ प्रपोजल आयो भन्दा।
होइन, म के सोचिरहेको थिएँ भने त्यो हामीले एउटा के अरे त्यो ड्रामा गरेको थियो नि ड्याडीको क्या, के अरे त्यो I love you भन्नु के भएको थाहा छ, त्यो एपिसोड एयर भएछ लगभग आधी घन्टा जति अगाडि एयर भएछ, अनि कसैले हेरेर आउनु भएछ होइन, अनि आएर I love you भन्नु न भन्छ मलाई होइन, के भन्नु, अनि म चाहिँ के भइरहेछ भनेर त्यो फेरि अलिअलि एज भएको मान्छे भनौँ होइन, जस्तै 35 अराउन्ड होइन, मिड थर्टिजको एकजना 40 अराउन्डकै हुनुहुन्थ्यो है, हामी दुईजना थियौँ होइन, ऊ दिव्या थिएन, हामी दुईजना थियौँ।
40 अराउन्ड।
अनि I love you भन्नु न भन्छ, के भने होला भन्दैछ चाहिँ I love you भने मैले होइन, त्यसपछि होइन होइन त्यो डायलगको भन्नु न भन्छ, मैले फिल्मभरि I love you भनेकै छैन,
हामी दुईजना कन्सियस भयो, हामीले प्रदीपले फिल्ममा कहाँ I love you भनेको छ,
मैले फिल्ममा त I love you भनेकै छैन होइन, अनि कन्फ्युज भयो। अनि त्यसपछि बल्ल पछि थाहा भयो, अहिले पनि उसलाई I love you भनेको चाहिँ त्यो साँच्चीकै भने हो कि त्यो क्लिप हेरेर चाहिँ भने हो भनेर म अलिकति कन्सियस भएँ क्या त्यो चिजमा चाहिँ।
हेर्नु न डाँडे केटा साँच्चीकै I love you भने पब्लिकली।
होइन होइन, तपाईँले त्यो भन्नुहुन्छ कि भन्न सोचेर चाहिँ रियाक्ट गरेको भने।
त्यो सिन रिक्रिएट गरौँ न फेरि पनि अहिले पनि प्लिज दिव्याजी बिचमा गएर।
Oh my God.
होइन होइन, त्यो धेरै मिलियन गइसक्यो, त्यो त्यसमै ठिक छ।
त्यो नगर, त्यो अर्काले खाइसक्यो त्यो, अब नगर। त्यो आजको सिनेमाको माहौलको कुरा 2 मिनट गरौँ, क्या जोराउलो
ओके, यही कुरामा जोडिहाल्छु थोरै होइन, रमाइलो भयो। प्रति के अरे दिव्याजीलाई त्यसरी बिहेको प्रस्ताव फ्यानबाट आइरहँदा तपाईँलाई चाहिँ कस्तो हुन्छ?
मलाई पनि आइरहेको हुन्छ अब त्यही हिसाबले।
सबैलाई केटाले नै अहिले भनिरहेका छन् त्यो
ए अघि पनि त्यो यो फेरि किस खाने ट्रेन्ड चलिरहेछ, अघि त्यहाँ तल पनि एउटाले म तपाईँलाई किस खान्छु किस खान्छु भन्नुभयो होइन, त्यो अस्ति त एउटा नयाँ आएको थियो, अनि त्यसपछि अब हुन्छ पनि भने होइन, तर यो खै नयाँ आइरहेछ फेरि अहिले, अब किसवाला चिज नयाँ आइरहेछ अहिले।
अस्ति भाइरल भएर होला अस्तिको भाइरल भयो होला।
त्यो भाइरल भयो अनि सबैले त्यो
नायिकाज्यूलाई त त्यस्तो आएको छैन,
आएको छैन, म त गाडीमै थिएँ, मलाई त त्यस्तो आएन त।
नायिकालाई जोगाउनु होला प्रदीपजी, फेरि उहाँलाई आउला त्यस्तो प्रश्न।
होइन यस्तो हुन्छ, त्यो हामीलाई सोच्दाखेरि चाहिँ एकदम रिस्की जस्तो लाग्छ होइन, तर यो कुनै पनि आवेगमा आएको क्राउड होइन नि त, उहाँहरूले त हामीलाई एकदम प्रोटेक्ट गर्नुहुन्छ, सिरियसली भनेको मैले होइन। अनि हाम्रो अडियन्सले चाहिँ कस्तो नि प्रोटेक्टेडै हुन्छ है त्यस्तो। अब सायद अब उहाँहरूले जाँदाखेरि अलिकति डर लाग्यो, तर मलाई डर लाग्दैन होइन, तिनीहरूले नजाऊ नजाऊ भन्नुहुन्थ्यो, तर केही पनि हुँदैन केही पनि हुँदैन भनेर गएको।
हामी लास्टमा के भन्यौँ थाहा छ, अनुप र प्रमोदभित्र छिरिसकेपछि प्रदीप खोइ त भने होइन, प्रदीप भेटेन। अनि मैले अनुपलाई ढुक्क भएर के भने दिव्या, जहाँ भए पनि ज्यान जोगाएर आउँछ प्रदीपले, ढुक्क भए हुन्छ।
त्यस्तो समस्या हुँदैन खास, एकदमै सेफली गर्नु छ होइन, त्यो उठाउँदाखेरि पनि सेफली उ गरेर हुन्छ। अहिलेसम्म त्यस्तो अब किनभने यत्रो फिल्म हेरेर आउनुभएको छ होइन, उहाँहरूले त कति माया गरेर आउनुभएको हो नि त, त्यही भएर त्यो त्यस्तो रिस्की त्यस्तो डर लाग्ने केही पनि होइन। त्यही भएर त्यो बिहेको प्रस्ताव अब यहाँ जिउ ज्यान दिने भिडभाडमा यस्तो बच्चा बोकेर आइराख्नु भएको छ, आफू आफ्नो ज्यानभन्दा नि बढी माया गर्ने अब बच्चालाई लिएर आइरहनु भएको छ भनेपछि त त्योभन्दा बढी त बिहेको प्रस्ताव त सामान्य भयो होइन।
दिव्याजीलाई मेरो प्रश्न, अब अहिले यति धेरै चर्चा कमाइरहनु भएको छ होइन, अडियन्ससँग डिरेक्टली इन्टरेक्ट भइरहेछ तपाईँको, अडियन्सले रुचाइरहनु पनि भएको छ, चर्चा पाउन चाहिँ सजिलो छ पनि भनिन्छ फेरि होइन, तर त्यसलाई दिएको बनाइरहन चाहिँ निकै च्यालेन्जिङ हुन्छ क्या। सो कतिको हुन्छ नि काँधमा भारी भयो जस्तो कस्तो महसुस गरिरहनु भएको छ यो चर्चा बरकरार राख्नलाई?
I feel like त्यस्तो प्रेसर राख्यो भने झन् गाह्रो हुन्छ होइन, त्यही भएर म चाहिँ अब आफ्नो साइडबाट निरन्तर मेहनत गर्नेछु, सो that अब अडियन्सले त्यो मेहनत देखेपछि आफै नै एप्रिसिएट गरेर सपोर्ट गरिराख्नुहुन्छ, त्यही नै छ मेरो साइडबाट चाहिँ।
प्रदीपजीसँग अब रोमान्टिकवाला मुभी गर्न चाहिँ मन छ कि छैन? पुरै full romance.
Full romance, that would be interesting maybe अब फ्युचरमा होइन, अब हाम्रो अब नेक्स्ट फ्यु प्रोजेक्ट्स त अरू एक्टर्सहरूसँगै छ, तर मेबी होइन अब एउटा फुल अन रोमान्टिक स्क्रिप्ट आयो भने पक्कै पनि गरिन्छ।
अब पिताम्बर के भन्छ एन्टागोनिस्टहरूलाई लिनुपर्ने बदला लिइसक्यो प्रदीपले। अब पार्ट टूमा चाहिँ लभ सब अलिकति बिल्डअप गरेर ब्यासियातिर कन्क्लुजनमा जानु पर्ला।
दिदीको मैले कतै न्युज देखेको थिएँ, मुभीमा चाहिँ अनमोल, प्रदीप र समीरलाई सँगै लिएर आउँछु पनि भन्नुभएको रहेछ, त्यो चाहिँ पिताम्बर 2 नै त होइन?
त्यो न्युज आएको छ
त्यस्तो आइरहेको थियो, त्रिषा चौलागाईले अनमोल, प्रदीप र समीर भट्टलाई सँगै लिएर आउने भनेर।
यो उहाँले दिया प्रेसर हो मलाई।
त्यो मैले सोद्धाखेरि त्यही कुरा कसैले न्युज बनाइदिएको रहेछ।
यो उहाँले सोध्दा होइन, मलाई काम गर्न मन छ भनेको मैले।
ए
मलाई तिनैजनामा डिफ्रेन्ट डिफ्रेन्ट एकदम पोटेन्सियल भएको आर्टिस्ट होइन, अनि म सिनेमा बनाउँदा अलिकति लार्जर देन लाइफ बनाउन मन लाग्ने, तिनजनालाई एउटै पर्दामा तिनटैको डिफ्रेन्ट डिफ्रेन्ट मोटिभ भएको कस्तो हुन्छ होला भन्ने कुरा हो हाम्रो होइन। फ्युचरमा यस पिताम्बर टूको त अहिले केही पनि डिसाइड भएको छैन के के गरिन्छ भनेर, त्यसको प्रिक्वेल र सिक्वेल कन्टिन्यू लानुपर्छ। मलाई दर्शकले मार्नुहुन्छ पार्ट टू आएन भने होइन। सो हामीले वर्कआउट गर्दैछौँ, तर केही पनि डिसाइडेड कुरा होइन, इन्ट्रेस्टको कुरा हो त्यो।
My questions for Dhananjay Singh Rajput. Dhananjay Singh राजपुतको पनि उत्तिकै चर्चा भइरहेको छ कि अहिले, अघि हामी बाहिर पनि देख्यौँ होइन, पुरै दर्शकहरूले हात साथ सायद अलिअलि चोटपटक पनि लाग्यो कि भन्ने लागिरहेको थियो, एकदमै तानतुन गरेर यो क्रेज भइरहेछ होइन। सो तपाईँको फिल्मी करियरमा चाहिँ यो चलचित्रले एक स्टेप माथि पुर्याइदिएको चाहिँ महसुस गर्नुभएको छ कि नै?
डेफिनेटली त्यसको लागि त म सधैँ भने नि मेरो डिरेक्टरलाई धन्यवाद नै भन्छु होइन, जुन क्यारेक्टरको लागि मलाई उहाँहरूले सोच्नुभयो र म माथि ट्रस्ट गर्नुभयो होइन। इभन पुरु दाई अनि टिम को एक्टरहरू होइन, सबैजनाले जसरी मलाई साथ दिनुभयो होइन, डेफिनेटली यसले चाहिँ एउटा प्रमोद अग्रवालको अर्को एउटा रूप चाहिँ हेर्न पाउनुभयो उहाँहरूले होइन। अनि जति पनि हामी हल भिजिट गरेको छौँ उहाँहरूले जसरी कुरा गर्नुहुन्छ धनञ्जयको कुराहरू, धनञ्जय सिंह राजपुत कमेन्टहरूदेखि लिएर होइन, सो मजा लागिरहेको छ मलाई होइन। तर मलाई चाहिँ त्यही हो, प्रेसर चाहिँ के हुन्छ भने योभन्दा माथि अब के त भन्ने कुरा चाहिँ हुँदो रहेछ क्या। अब धनञ्जयलाई चाहिँ कसरी बिर्साउने भन्ने कुरा हुन्छ नि त अबको सिनेमामा। सो माइट बी डाइरेक्टर साहबले केही त सोच्नुभयो होला। अनि अर्को कुरा म डाइरेक्टर साहबलाई यहीँ भनिदिन्छु, उहाँहरूले पार्ट टूमा तपाईँ चाहिन्छ नै भन्नुभएको छ, सो प्लिज ध्यान दिनु होला। दर्शकले धनञ्जय सिंह राजपुत चाहियो चाहियो चाहियो
दर्शकहरूले भन्नुभएको छ सेकेन्ड पार्टमा धनञ्जय चाहियो।
चाहियो भनेर भन्नुभएको छ। इभन म के भन्छ अरे कतिपय अब हाम्रो फिमेल दर्शकहरू होइन आएर मलाई त्यो के अरे सिभिल मलमा अँगालेर मलाई के पनि थाहा छैन, मलाई तपाईँ चाहियो दुईमा चाहियो चाहियो चाहियो, यसरी मैले नै फिल्म बनाउँदैछु यहाँ त। अनि मैले ऊ हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ उहाँलाई कुरा गर्नु भनेर, सो त्यो माया पाइरहेको छु, सो ह्याप्पी। अनि डेफिनेटली यो मासले हेर्दाखेरि सायद थाहा छैन योभन्दा अगाडिको सिनेमाहरू यो मासले देख्नु भएको थियो कि थिएन मेरो सिनेमा होइन, तर यसरी यो मासले हेरिसक्दाखेरि मलाई लाग्छ इभन मेकरहरू जसले सायद प्रमोद अग्रहरीको कामहरू हेर्न पाउनु भएको थिएन होला या उहाँहरूलाई ट्रस्ट थिएन होला, सायद उहाँहरूलाई पनि एकचोटि आफूलाई सोच्ने बाध्य चाहिँ हुन्छ होला प्रमोद अग्रहरीसित काम गर्ने हो कि भनेर।
My last question है, त्यो एक्सन गरिरहँदाखेरि त्यो फाइट त रियलै हुन्छ नि त होइन, अनि त्यो साँच्चीकैमा पनि कतिचोटि लागिरहेको हुन्छ कि इन्टेन्सनल्ली नगरे पनि होइन, त्यो गर्दाखेरि
खोलेर देखा, खोलेर देखा, खोलेर देखा।
त्यो गर्दाखेरि चाहिँ एकअर्कासँग त्यो साँच्चीकै लाग्दाखेरिको मोमेन्टमा चाहिँ रिस उठ्छ कि उठ्दैन, साँच्चीकै हान्यो यार हानिदिउँ कि क्या हो टाइपको?
त्यो घाँटी निचार्ने सर्टमा होइन, अनि दाइलाई मैले किक गर्ने सर्टहरूमा लागिरहेको थिएन, अलिक घिसार्ने सर्टमा दाइको पुरै लुगा च्यातेर छाला खुइलेर।
मैले त उसलाई सोधेँ पनि, भाइ यतिसम्मको ठिक छ? अँ दाइ यति ठिक छ, ल ल ठिक छ। अनि तिमी हान्ने हान हान जति सक्छौ हान। ऊ त ब्ल्याङ ब्लुङ यहाँ काटेछ यस्तो काटेछ पुरै। तर त्यो के हो भने, सरी मैले बोलिहालेँ उसको क्वेसनमा होइन, एकअर्काको सपोर्ट त्यही नै हो क्या मलाई लाग्छ होइन। एक्टरहरूलाई गर्ने सपोर्ट नै त्यही हो होइन, किनभने दुवैजना टक्करको भएन भने त फेरि दर्शकले हेर्ने चाहिँ के होइन। अनि त्यो बेला
त्यो मलाई सबभन्दा बढी अलिकति डर लागेको चाहिँ त्यो दाइलाई कपाल समातेर उठाउनु पर्ने अनि भित्तामा हान्ने सर्ट थियो क्या होइन। यसरी भित्तामा टाउको ठोक्दा ठोक्दा त्यहाँको त्यो सेफ्टी झरेर होइन त्यो, अनि अब मैले रोक्दैछु दाइ आफ्नो, खास त जेनरली आर्टिस्ट आफ्नै फोर्समा जाने हो नि त, मैले त साँच्चीकै हान्ने होइन होइन, उहाँ साँच्चीकै जानुभयो क्या, लाग्यो नि त्यो बेला होइन त्यो निधारमा, अनि कस्तो नराम्रो।
झऱ्यो। म पनि एउटा एक्सपिरियन्स,
मैले त फ्रिली उसलाई छोडिदिएको, तिमी जे गर्न सक् गर मलाई भनेर ब्ल्याङ ब्ल्याङ हानिरहेको थियो टाउको होइन।
तर
म पनि एउटा एक्सपिरियन्स सुनाउँछु है एक्सनको, मैले बिर्सिरहेको रहेछु कि। प्रमोदको सिन थियो होइन, अनि हाम्रो सिनेमा नहेरेकोलाई खल्लो हुन्छ, म नाम भन्दिनँ, हाम्रो एउटा एक्टर्सलाई उसले घाँटी थिच्नुपर्ने छ नि, हेरेकोलाई थाहा छ होइन। त्यो सिन धेरै टेक भयो, अनि म रिसाएर ओ प्रमोद यहाँ गर यसरी समात्दा हामी त नै भन्छौँ होइन, कम्फर्टेबल हिसाबले। मलाई रिहर्सलमा देखा भने मलाई लिटरली 3-4 दिनसम्म त्यो घाँटी दुखेर होइन यसरी समात्यो यसले। अनि जुन नायिकाले गर्नुभएको छ नेकको थेरापी गर्नु परेको थियो कि,
5 दिनमा थेरापी पनि गर्नु
नेकको थेरापी यो बिर्सिरहेको थियौँ हामीले कुरा गर्न, आज तपाईँहरूले सम्झाउनु होइन।
मैले, अनि त्यही धनञ्जयको अत्याचारको बदला लिएको।
म त डिरेक्टर मान्छे भोलिपल्ट यतिको अररो भइरहेको थिएँ म।
सरी, त्यो एक्टरलाई म सरी पनि भन्छु, तर इन्टेन्सनली केही पनि होइन यो होइन, इन्टेन्सनली केही होइन।
रियल लाइफमा बदला लिनुहोस् न अब।
त्यस्तो होइन त, यस्तो हुन्छ त्यो। अनि कस्तो हुन्छ त्यो जान जानी गरेको र नगरेको थाहा भइहाल्छ होइन, कसैले एकदम फुल पावरमा हानेर हुन्छ, तर हामी त्यस्तो फुल पावरमा त हान्दैन नि त, किकको कन्ट्रोल हुन्छ, पन्चको कन्ट्रोल हुन्छ, एक्सिडेन्टली लाग्ने मात्रै हो होइन। त्यसमा त जसले पनि कन्सिडर गर्छ, मैले पनि कति खाएको हुन्छु, त्यो मेरो फलिङहरू सबै नेचुरल हो, कतै किल्ला घोपिरहन्छ, कतै केले कोतारिरहेको हुन्छ। मेरो त्यो वायरमा पुग्दाखेरि म यस्तो सगत दाइसँगको फाइटमा म यस्तो ब्याक जाँदाखेरि मेरो ढाडमा ल्यान्डिङ हुनु भने घाँटीमा ल्यान्डिङ हो। अहिले पनि मेरो सर्टेन टर्न गर्दाखेरि यहाँ दुख्छ, it's been like 7-8 month भइसक्यो होइन, त्यो एउटा पर्टिकुलर स्पेसमा दुख्छ। प्रेमी थ्रीको बेलामा खुट्टा मर्केको अहिले पनि कहिले कहिले क्र्याक हुन्छ त्यस्तो। We are definitely prone to accidents, किनभने प्रपर सेफ्टी भएर काम, फेरि त्यो जोस पनि हुन्छ नि त होइन। अनि त्यो फिल्ममा जुन त्यो एनर्जी देखिएको छ त्यो देखिएन भनेदेखि त मजा पनि आएन फेरि होइन।
सकियो नि, सकियो।
कति बेलामा त जस्तै यसरी हान्ने बेलामा त यति ग्याप राखेको हुन्छ साँच्चीको, अब 1 इन्च तलमाथि हुँदाखेरि रातिको सुटिङ छ होइन, बिहान 5 बजीसम्म निन्द्राले पुरा भइरहेको बेलामा फाइट खेल्न परिरहेको छ होइन। सो यस्तो चिजहरू तर किन चित्त दुखाइ हुँदैन भनेदेखि त्यो जानी जानी गरेको होइन नि त।
अनि बेस्ट गर्नलाई त हो नि, एकअर्कालाई सपोर्ट गर्ने, त्यो एनर्जी, त्यो फिल दर्शकलाई, हामीले सेटमा जे फिल गर्छौँ त्यही इमोसन त ड्राइभ हुने हो नि त दर्शकहरूमा पनि होइन। सो त्यही नै हो।
ओके, अन्तिममा होइन अब व्यापारको कुरा जोडिहालौँ लास्टमा। 3 दिनको व्यापार के छ, अब आज चौथो दिनसम्म कति हुन्छ यो केही अनुमान
धेरै प्याक भयो क्या।
यो अघि हामीले नि कुरा गरेका थियौँ है, सिरियसली मैले हिसाब किताब हेर्न पाएको छैन, हामी बिहान बेलुकै हिँडा हिँडेछौँ नि त।
कति कति
अनि सायद भोलि चाहिँ मेलै आउँछ होला होइन, आजको जोडेर भोलि आउँछ होला मेल, कि आज र भोलिको आउला मलाई ठ्याक्कै हिसाबै थाहा छैन, किनभने मेल जाँदा प्रड्युसरकोमा जान्छ, म हिँडा हिँडेको छु, म त यो फिल्ममा निर्देशक हो नि त।
कति जति भएको छ अनुमानित हिजोसम्म चाहिँ?
सो त्यही भएर पहिला पहिला चाहिँ ठ्याक्कै मेरोमा मेल आउँथ्यो, मलाई थाहा पनि हुन्थ्यो। I guess रोहितले पनि मेल आएको छैन होला कि, 2-2 दिनको पठाइदिन्छु है दिदी भन्दै थियो, आएको छैन होला।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
अब त्यो रिलिजको दिनदेखि प्रड्युसर देखिएको छैन भने चाहिँ पैसा गन्नेरै नभ्याएरै होला अब पक्का पनि, नत्र त फुर्सद हुन्थ्यो, उहाँहरूलाई फुर्सद छैन भने चाहिँ पक्कै राम्रै कमाइरहेछ।
गर्दैमा व्यस्त छु।
ल thank you.
कति करोड कट्यो भन्ने कुरो हो लास्टमा।
हिरोइनको बोली हो
हिरोइनले 5 करोड
5 पुग्यो हिरोइन।
खै अब मलाई के थाहा, म त एक्टर हो।
ल
ठिक छ, जति पाइरहेछौँ हामीले, हामीलाई ग्रसमा हिसाब गर्दा 100 करोड बराबरको माया पाइरहेछौँ, त्यो नै ठुलो कुरा हो।
यो भिडले त आज त अरबौँको गरिसक्यो नि, बस त्यही हो।
बाँकी प्रड्युसरहरूले 100% थाहा छ आफ्नो लगानी उठाइकन नाफामा जानुहुन्छ, तपाईँहरूलाई पनि विश्वास छ नि होइन यो कुरामा। सो त्यो भएपछि we are very happy कि यत्रो माया पाउनु हामी सबैको लागि सबभन्दा ठुलो उपलब्धि हो। र हाम्रो करियरको सुरुवात पनि अबको सुरुवात पनि यही मायाले गर्छ नि त। अर्को दिन रेस्पोन्सिबिलिटी बढाउने, अझ राम्रो सिनेमा पाउने या गर्ने पनि यही दर्शकको मायाले देखाउने हो नि त। सो हामी अलरेडी रिच भइसक्यौँ है दर्शकको मायाले,
हो नि,
rich kids.
Rich.
ल thank you so much, happy new year
Okay, thank you so much. Thank you.
Happy new year, happy new year.
सबैलाई।